दर्शकवृन्द नमस्ते अनि स्वागत छ तपाईहरुलाई। मैले आजको यो भिडियोमा एकदमै काम लाग्ने तपाईहरुलाई भिडियो लिएर आएको छु। भिडियो के को भन्नुहुन्छ भने जति पनि युएईमा नयाँ नेपाली साथीहरू युएईमा आउनु भएको छ उहाँहरूले इन्स्युरेन्श अनिवार्य रूपमा भर्नुपर्ने हुन्छ र त्यो इन्स्युरेन्श कसरी कुन मेथडबाट जाने भनेर मैले त्यति सिकाउनु मात्रै खोजेको हो तपाईहरुलाई, ताकि भोलिको दिनमा गएर फाइन नआओस्, तपाईहरुलाई सजिलो होस् भनेर मैले कुन मेथडबाट जाने, कुन तरिकाबाट हामीले आफैले फिलअप गरेर इन्स्युरेन्श भर्न सकिन्छ भन्ने हिसाबले मैले यो भिडियो सानो भिडियो बनाएको हो। र अनि यो भिडियो चाहिँ स्पेसल्ली नयाँ नेपालबाट युएईमा जति पनि आउनुभएको छ, अबुधाबी या दुबई कुनै पनि युएईको स्टेटमा, उहाँहरूको लागि एकदमै फाइदाजनक छ। तपाईहरुले सुरुबाट अन्त्यसम्म हेरिदिनु होला। अनि कतिपय साथीहरूले मलाई सोधिरहनु भएको थियो कसरी भर्ने, के गर्ने, कुन तरिकाले भनेर सोध्नु भएको थियो र त्यही भएर मैले एउटा भिडियो बनाएर अपलोड गर्दै भने सायद यो भिडियोले तपाईहरुलाई पनि सहयोग होला भनेर मैले यो भिडियो बनाएको हो। र यो भिडियो चाहिँ तपाईहरुलाई एकदमै काम लाग्न सक्छ हैन, एकदम काम लाग्ने भिडियो नै हो। यो इन्स्युरेन्श बनाउँदा तपाईहरुको आफ्नै नामबाट सिम निकालेको हुनुपर्छ हैन। अनि त्यसपछि जुन ब्याङ्कको कार्ड पनि कुन चाहिँको कार्ड हो हैन, अब कुन ब्याङ्कको कार्ड हो त्यो पनि ब्याङ्कको कार्ड आइसके पछाडि र तपाईको आफ्नै नामको सिममा अपडेट गर्नुपर्ने हुन्छ, अरूको सिमबाट हुँदैन। किनभने पछि रिन्यू गर्ने टाइममा तपाईको आफ्नै सिममा नोटिफिकेसन आओस् ताकि तपाईलाई फेरि रिन्यू गर्ने टाइम भएछ भनेर तपाईहरुलाई थाहा सजिलैसँग होस् भन्ने हिसाबले तपाईहरूको आफ्नै मोबाइल नम्बरबाट एक्टिभेट गर्नु जरुरत पर्छ। र अनि कसरी सिकाउने हैन, कुन तरिकाबाट जाने भनेर म यहाँहरूलाई संक्षिप्त रूपमा म तपाईहरूलाई भन्नेछु। र अनि त्यो अनुसारले हजुरहरूले पनि गर्नुहोला। यदि तपाईहरूको कार्ड आइसकेको छ, एटिएम कार्ड आइसकेको छ या चाहिँ तपाईहरूको नाममा सिम अलरेडी कम्पनीले दिएको इमिरेट्स आइडी कार्डमा नाममा सिम निकाल्नु भएको छ भने त्यही सिम चलाउनु होला अन्त्यसम्म, एकदमै लङ लास्टिङसम्म, त्यही अन्त्यसम्म भनौँ या त्यही सिम चेन्ज नगरिकन त्यही सिम चलाउनु होला ताकि तपाईहरूको मोबाइलमा नोटिफिकेसन आओस्। अनि यदि सुरुमा नयाँ हुनुहुन्छ भने गुगल क्रोममा गएर www.iloe.ae भनेर हाल्नु होला। जस्तो मैले यहाँ देखाइरहेको छु, यो जुन ब्लू कलरको जुन वेबसाइट देखाइरहेको छ त्यसलाई टच गरे पनि भयो। यो चाहिँ मेरो नोटिफिकेसनमा आएको हो र मैले यसलाई इजिली यसलाई क्लिक गरेर मैले आफ्नो इन्स्युरेन्श यहीँ रिन्यू गर्न सक्छु। र तपाईँहरूले पनि यसरी नै गरेर गुगल क्रोममा हाल्नु होला सुरुमा है, फर्स्टमा, र सेकेन्डचोटिमा त पर्दैन, यस्तै खालको म्यासेज आउँछ, यहीँबाट गर्नुभए पनि हुन्छ। र अनि यो इन्स्युरेन्श गर्दाको फाइदा र बेफाइदा भनेको हुन त मलाई पनि त्यस्तो 100% थाहा छैन होइन, त्यस्तो भनौँ आफूलाई थाहा भएको कुराहरू मात्रै तपाईँहरूलाई मैले सेयर गर्न मात्रै खोजेको होइन। यदि कम्पनीले टर्मिनेट गर्यो भने त्यो अवस्थामा यहाँको गभर्मेन्टले चाहिँ बेसिक स्यालेरीको कति 30 कि 40% चाहिँ दिन्छ भन्ने मैले पनि सुनेको हो होइन। अनि 3-4 महिनासम्मको लागि चाहिँ दिन्छ अरे। त्यो गरेपछि अब भनौँ न भिसा थपेर हामीले जब खोज्नलाई पनि टाइम मिल्छ अन्त भन्ने हिसाबले चाहिँ हामीलाई चाहिँ लेबरहरूलाई चाहिँ अलिक फाइदा हुन्छ भन्ने हिसाबले त्यो गराएको भन्ने सुनेको थिएँ होइन। अनि यदि गरेन भने, यदि इन्स्युरेन्श गरेन भने चाहिँ यहाँको गभर्मेन्टको तर्फबाट फाइन आउने रहेछ, 400 दिराम होइन, 400 दिराम फाइन दिने रहेछ। अनि गऱ्यो भने आफैलाई फाइदा भयो, यदि गरेन भने अब त्यो चाहिँ फाइन तिर्नुपर्ने अवस्था चाहिँ नि हुँदो रहेछ होइन। त्यसले गर्दाखेरि म धेरै ढिला नगरिकन तपाईँहरूलाई म सिकाउन चाहन्छु। जस्तो अब मैले यहाँ यसलाई सिम्पली यसलाई टच गरेँ है, www.iloe.ae भन्ने ठाउँ यसलाई टच गरिदिनु होला होइन। यदि पुरानोले, यदि नयाँ हुनुहुन्छ भने यो गुगल क्रोममा पनि यस्तै प्रकारको खोल्नु होला, तपाईँहरूले खोल्न सक्नुहुन्छ। अनि सेकेन्ड स्टेपमा जानु होला, यो सेकेन्ड स्टेपमा टच गर्नु होला यसलाई चाहिँ होइन। यसलाई टच गरिसके पछाडि यस्तो खालको इन्टरफेस आउँछ र यदि भइसकेपछि इन्डिभिजुअल, अब यहाँ देख्नुहुन्छ company, submit your claim, company अनि इन्डिभिजुअल भने इन्डिभिजुअलमा जस्तै private, federal government and then non register in more भनेको छ होइन। अब माथिको टपमा जानु होला, यो जुन प्राइभेटमै हामीले गर्ने हो, प्राइभेटमै जानु होला होइन। त्यसपछि अनि यसलाई टच गरिसके पछाडि यहाँ जानु होला, कन्फर्ममा जानु होला। यहाँ मेरो जस्तै अब तरिकाले तपाईँहरूले पनि त्यो अनुसारले गर्न सक्नुहुन्छ। त्यसपछि यसलाई कन्फर्म गर्नु होला। कन्फर्म गरिसके पछाडि यस्तो खालको इन्टरफेस आउँछ र Emirates ID, mobile number something यस्तै के मागिरहेको छ यहाँ होइन। यहाँ तपाईँले आफ्नो इमिरेट्स आइडी नम्बर अनि मोबाइल नम्बर, आफ्नो नाममा रजिस्टर भएको मोबाइल नम्बर अनि डेट अफ बर्थ हाल्नुपर्ने हुन्छ है त। यो तरिकाले तपाईँहरूले देखिसक्नुभयो होला होइन। तपाईँहरूले यसरी नै भर्नु होला। माथि इमिरेट्स आइडी, तल चाहिँ मोबाइल नम्बर, बिचमा चाहिँ होइन, अनि डेट अफ बर्थ चाहिँ यो लास्टमा भइहाल्यो होइन। अब यसलाई रिक्वेस्ट ओटिपी, तपाईँको ओटिपी नम्बर आउँछ, त्यसलाई रिक्वेस्ट सेन्ड गरिदिनुहोस् होइन यहाँ। त्यसपछि यहाँ ओटिपी आउँछ 08, सबमिट गरिदिनुहोस्। ओटिपी आएपछि हेर्न सक्नुहुन्छ, यसलाई ओके गरिदिने। अब त्यसपछि अनि अब कति महिनाको 24 मन्थ, अब 2 वर्षको हुन्छ है यो, फेरि 2 वर्षको हुन्छ। अब हामीले यहाँ हेर्न सक्नुहुन्छ यो तरिकाले अब 126 रुपियाँ हामीले दिनुपर्ने हुन्छ। अब साथीहरू अब हेर्न सक्नुहुन्छ पेमेन्टको मेथड आयो। अब यसमा चाहिँ आफ्नो कार्ड हान्ने हो, कार्डको एक्सपायर डेट होइन, अनि त्यसपछि कुन डेट मितिको हो होइन, त्यो आफ्नो कार्डको डिटेलहरू यहाँ हाल्नुपर्ने हुन्छ। अब मैले चाहिँ हाइड गरेको छु। यहाँ चाहिँ कार्डको नम्बर जुन तपाईँको एटिएम कार्डको पछाडिको नम्बर हाल्नुपर्ने हुन्छ। यो मेथड, यो प्रोसेस हो, मैले हाइड गरेको छु। यो चाहिँ तपाईँहरूले पनि आफ्नो कार्डको नम्बर, पछाडिको नम्बर 15-16 नम्बर हुन्छ, त्यो टाइप गर्नुहोला। अनि त्यसपछि मोबाइल नम्बर होइन, यो सिसिआई भन्ने हुन्छ होइन, यो जुन 3टा नम्बर हुन्छ त्यो पनि त्यहाँ अपलोड गर्नुपर्ने हुन्छ। अनि त्यसपछि पेमेन्टको मेथडमा गएर पे गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो ग्रिनमा गएर पे गर्नुपर्ने हुन्छ। यो नर्मली प्रोसेस छ यो चाहिँ, यो तपाईँहरूले अवश्य पनि जान्नुहुन्छ यो त होइन। पेमेन्ट गर्ने मेथड चाहिँ यदि भर्सक तपाईँहरूको आफ्नै आफ्नै नामको एटिएम कार्डबाट प्रोसेस गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। जस्तो अब एफएबीकोबाट चाहिँ हुँदैन क्या हो यो होइन, यो सेलेरी कार्डबाट चाहिँ हुँदैन। तपाईँको आफ्नै पर्सनल अब जस्तो अब क्रेडिट हुनुपऱ्यो एकाउन्ट, जस्तो अब एडिसिबी, डिआइबी होइन, यो जति पनि यो दुबई अथवा अबुधाबीको कार्डहरू छ इन्टरनेसनल हो, त्यो चाहिँ एकदमै आवश्यक पर्छ। र भर्सक आफ्नै नाममा निकालिएको सिमबाट चाहिँ नै एक्टिभेट गर्नुहोला, ताकि तपाईँलाई धेरै फाइदा हुन्छ। त्यसले गर्दा यही थियो तपाईँहरूलाई एकदमै मैले महत्त्वपूर्ण सिकाएको यो प्रोसेसहरू। र 126 दिराम कार्ड छ, देख्न सक्नुहुन्छ यहाँ है। यो चाहिँ तपाईँको पासपोर्ट रहेको छ। यसरी नै तपाईँहरूले पनि भर्नुहोला र युएईको फाइनबाट बच्नुहोला। र यो भरे बापत तपाईँहरूलाई फाइदा पनि छ। र भइसकेपछि यहाँ ग्रिनको सिङ्गल आउँछ सक्सेसफुल भनेर होइन, पेमेन्ट सक्सेसफुल भनेर आउँछ, यस्तो हरियोको टिक मार्क दिएको हुन्छ होइन, त्यस्तो पेमेन्ट सक्सेसफुल यहाँ देख्न सक्नुहुन्छ। अनि सेभ गर्नु लागि तलपट्टि सेभ भनेको अप्सनमा टच गरिदिनु होला, यो सेभ हुन्छ, यो तपाईँको अटोमेटिक तपाईँको फाइलमा सेभ हुन्छ होइन, र पछि हेर्नको लागि पनि सजिलो हुन्छ। यही अनुसारले तपाईँले भर्नु होला है त। Thank you so much.